वर्षदेखि यही कविता भनिरहेको छु। अब त्यो कविता पनि भन्न पाउँछु जस्तो मलाई लागेको छैन। देशले चाहिँ गणतन्त्र दिवस, शहीद दिवस लगायतका राष्ट्रिय महत्त्व बोकेको दिवसलाई चाहिँ कटौती गर्दै लगेको अवस्थामा अब यो कविता धेरै भन्नुपर्छ जस्तो मलाई लागेको छैन। हुनसक्ला अर्को वर्षमा यस्तो कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू आयोजना होलान् नहोलान्, त्यो भोलिको कुरा हो। र अहिले मैले वाचन गरेको कविताको शीर्षक छ गणतन्त्र। यो 9 वर्ष पुरानो कविता हो है। सखी तिमी त मक्ख छौ रे, सखी तिमी त मक्ख छौ रे, देशमा गणतन्त्र आयो भनेर। दुर्भाग्य, दुर्भाग्य, यो त पुरानो तन्त्रमा नयाँ गढ थपेर बनाइएको अराजक शासन हो। उद्रिएको मलमलको साडीलाई पुरानो टालोले टाल्दा कस्तो देखिन्छ मलमलको साडी। उद्रिएको मलमलको साडीलाई पुरानो टालोले टाल्दा कस्तो देखिन्छ मलमलको साडी, हो त्यस्तै भद्दा देखिएको छ गणतन्त्र। हिजो हुम्लामा एक प्याकेट जीवनजल नपाएर, हिजो हुम्लामा एक प्याकेट जीवनजल नपाएर प्राण त्याग गरेको हुम्लेलीको आस लास अन्मिरहँदा काठमाडौँको चिल्लो सडकमा, हिजो हुम्लामा एक प्याकेट जीवनजल नपाएर प्राण त्याग गरिरहेका हुम्लेलीको लास अन्मिरहँदा काठमाडौँको चिल्लो सडकमा पश्चिमा देशले थमाइदिएको डोनेट एम्बुलेन्सको कर्कश साइरन सुनियो। जहाँ सफर गरिरहेका थिए रुगा लागेर स्वास्थ्य परीक्षण गराउन पेरिस जान लागेका राजा नभएका देशका भर्चुअल राजा। ए कोही त भनिदेऊ न, ए कोही त भनिदेऊ न, गणतन्त्रमा हुम्लेलीको जीवन र नयाँ राजाको जीवनको फरक फरक दरभाव हुन्छ हो। हिजो राजतन्त्रमा तिम्री आमालाई गद्दीमा राखेर राजकीय स्टाइलमा भोगे। हिजो राजतन्त्रमा तिम्री आमालाई गद्दीमा राखेर राजकीय स्टाइलमा भोगे, तिमी लोकतन्त्रमा सडकको ल्याम्पपोस्ट हुनेतिर बडो लोकतान्त्रिक स्टाइलमा भोगियो। र अब तिम्री बाँस जस्तै, र अब तिम्री बाँस जस्तै कलिली छोरीलाई नयाँ राजाहरूले नयाँ तन्त्रमा नयाँ आसनमा भोग्नेछन्। र नयाँ राजाहरूले नयाँ आसनमा भोग्नेछन्। यहाँ शासन फेरिएको होइन, यहाँ शासन फेरिएको होइन, भोक्ता भोगी र भोग्ने स्टाइल मात्र फेरिएको हो। मेरो छिमेकीको सानो छोरी, मेरो छिमेकीको सानो छोरी आजकल पाठशाला जानै मान्दिन। मेरो छिमेकीको सानो छोरी आजकल पाठशाला जानै मान्दिन, कारण उनलाई गुरुहरूले गबाट गमला होइन गबाट गणतन्त्र पढाउँदा रहेछन्। कारण गुरुहरूले गबाट गमला होइन गबाट गणतन्त्र पढाउँदा रहेछन्। कहिलेकाहीँ ऊ म कहाँ आउँछ र सोचे अङ्कल जी फर के हो, कहिलेकाहीँ ऊ म कहाँ आउँछ र सोचे अङ्कल जी फर के हो। नानु जी फर जिराफ हो, म भन्छु होइन जी फर त गन हो, हाम्रो टिचरले भनेको, ऊ मान्दै मान्दिन। बिचरी बच्ची, बिचरी बच्ची बन्दुकको नालबाट जन्मी अनि बन्दुक नै पढ्दैछ, उसलाई किन नफरत नहोस् त जीसँग। अचेल म औसतमा मात्र देख्छु सपना, अचेल म औसतमा मात्र देख्छु सपना, त्यही औसतमा देखेको सपनामा पनि म पत्याउँदै पत्याउँदिनँ देशमा गणतन्त्र आयो। अचेल म औसतमा देख्छु सपना, त्यही औसतमा देखेको सपनामा पनि म पत्याउँदै पत्याउँदिनँ देशमा गणतन्त्र आयो भनेर। झन् सङ्घीय लोकतान्त्रिक गणतन्त्र त खसीको राजखानी हो, त्यो कहिले झर्छ र खानु बिचरा गरिबहरू। हो मेरो छोरीले जी फर गन होइन जिराफ पढेको दिन, हो मेरो छिमेकीको छोरीले जी फर गन होइन जी फर जिराफ पढेको दिन, हुम्लामा जीवन जलको दोकान खोलेको दिन र नेपालीहरूले I love Nepal भनेर ट्विट गरेको दिन साँच्चीकै देशमा गणतन्त्र आएछ भनेर पत्याउला अनि भनौला तिम्रो खुसी र मेरो खुसी फर्काएर। चियर्स।